नमस्ते, म चाहिँ सुमन श्रेष्ठ, यो उद्योग वाणिज्य सङ्घ चितवनको वरिष्ठ उपाध्यक्ष र यो प्रदर्शक व्यवस्थापन समितिको संयोजक पनि हो। अहिले यो हाम्रो चितवन महोत्सव 2079 पुस 25 गतेबाट माघ 4 गतेसम्म जुन सञ्चालन भइरहेको छ र आजसम्म आइपुग्दा आज यो पाँचौँ दिन हो। पाँचौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ हामीले समग्र चितवनको आर्थिक सामाजिक सँगसँगै यहाँको जुन व्यावसायिक प्रगति, यहाँको व्यावसायिक स्तरोन्नति, त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। र अहिले हामीले चाहिँ यो अहिले यो महोत्सवको दौरानमा यसपालि चाहिँ हामीले दुईजना चाहिँ नयाँ व्यवसायहरू उत्पादन गर्न हामी सफल भएको हामीले ठानेका छौँ। अनि हामीले चितवनको यो हाम्रो उद्योग वाणिज्य सङ्घ चितवनले लिएको चार क्षेत्र कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा अन्तर्गत हामीले अहिले कृषिमा चाहिँ एउटा के काम गरेका छौँ भने जुन हिजोको दिनमा चितवनबाट चाहिँ यहाँहरूले पनि सुन्नुभएको थियो होला, चितवनको तोरी, चितवनको तेल भनेपछि चाहिँ सबै ठाउँमा नेपालभरि नै जाने गर्थ्यो। तर यो बिचमा आएर चाहिँ त्यो एकदम नै घटेको अवस्था थियो। तर अहिले चाहिँ अब चितवनको तोरीको उत्पादन केही बढेको हामीले महसुस गरिसकेपछि यसलाई अझ व्यवस्थित हिसाबले अगाडि बढाउन सक्यो भने हिजोको जुन स्थिति थियो त्यो स्थितिमा हामी पल्टाउन फर्काउन सकिन्छ भनेर चाहिँ अहिले हामीले तोरीको बारी एउटा बनाएको छ भने त्यसमा चाहिँ एउटा माउरी राखेर यो महको पनि प्रमोसन हुने र चितवनको तोरीको पनि उत्पादन बढाउन सकिन्छ भनेर हामीले यसलाई फोकस गरेर अगाडि बढेका छौँ। सँगसँगै पर्यटनमा पनि हामीले अब एउटा कृत्रिम जूको रूपमा यो नारायणी नदीमा चाहिँ यहाँले देख्नुभएको थियो होला, नारायणी नदीमा चाहिँ एउटा कृत्रिम जू बनाएर, हुन त यहाँ चितवन पर्यटनको हिसाबले तेस्रो गन्तव्य स्थल हो, तथापि हामीले चाहिँ यहाँ के अरे यहाँ आउनुभएका जो दर्शकहरू हुनुहुन्छ, जो उहाँहरूलाई चाहिँ कम्तीमा यहाँ यो यो पाइन्छ चितवनमा, जस्तो गैँडा छ होइन, हरिण छ, मृग छ, यसको चाहिँ फोटो राखेर त्यहाँ चाहिँ त्यो यो यो कुराहरू पाइन्छ र चितवनको यो जुन निकुञ्जहरूमा यहाँहरूले भिजिट गर्नुहोस् र चितवन आउनुहोस् भन्ने चाहिँ स्लोगन दिन सकिन्छ भनेर पनि हामीले पर्यटन र कृषिलाई फोकस गरेर अगाडि बढेका छौँ। सँगसँगै अहिले हामीले विभिन्न सेक्टरमा चाहिँ के अरे गोष्ठी सेमिनारहरू पनि गर्दैछौँ। त्यसरी चाहिँ यो समग्र चितवन महोत्सवले चाहिँ यो चारैवटा क्षेत्रलाई समेटेर अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
भर्खर पढ्दै गरेका विद्यार्थी जसले चाहिँ नयाँ बिजनेस के गरौँ, नेपालमै के गरौँ भन्ने हिसाबले उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूलाई हामीले प्रमोसन गर्ने हिसाबले एकदम नोमिनल कस्टमा स्थल उपलब्ध गराएका छौँ र उहाँहरूको बिचमा एउटा कम्पिटिसन पनि राखेका छौँ। जसले राम्रो गर्नुहुन्छ उहाँहरूलाई रु 1 लाख बराबरको हामीले अवार्ड पनि यसको अन्तिममा समापन कार्यक्रममा दिने घोषणा गरिसकेका छौँ। त्यसको लागि विदेश जाने चलन बढ्दै गयो नि त, त्यसले गर्दाखेरि यहीँ गरेकाहरूलाई केही हामीले प्रोत्साहन गर्न सक्यौँ भने त ऊ अरू कसैको लागि अनुकरणीय पनि हुनसक्छ नि त। त्यो हिसाबले चाहिँ हामी उहाँहरूलाई प्रमोट गरेका छौँ। यो क्रम बढ्दै जाँदाखेरि भोलि अरू पनि फेरि युवा उद्यमी आफै उद्यमी हुँदै गर्दाखेरि एउटा फाइदा के हुँदो रहेछ भन्दाखेरि एउटा युवा त यहीँ बस्यो नै, फेरि त्यो सँगसँगै उसले अरू युवाहरूलाई पनि यहीँ रोजगार दिने बाटो खुलायो नि त। त्यो हिसाबले नै हामीले चाहिँ प्रमोट गर्नुपर्छ भनेर यो 10वटा स्थललाई एकै ठाउँ राखेर काम गरिरहेछौँ।
तर 4 दिनसम्मको हेर्दाखेरि महोत्सवमा अत्यन्तै उत्साह र उमङ्गका साथ धेरै अवलोकनकर्ताहरूले महोत्सव अवलोकन गरिसक्नु भएको छ। हाम्रो तथ्याङ्कलाई हेर्दाखेरि मोटामोटी 1 लाखभन्दा बढी भिजिटरले अहिलेसम्म प्रदर्शनमा भाग लिइसक्नु भएको छ, अवलोकनकर्ताहरूले भाग लिनुभएको छ। र त्यस्तै गरेर आगामी दिनमा हामीले अझ बढी अपेक्षा गरेका छौँ, किनकि सबैभन्दा बढी दर्शकहरूको घुइँचो लाग्ने भनेको चाहिँ विशेष गरेर यो 30 गते र माघ 1 गते जुन माघे सङ्क्रान्ति जुन एउटा महत्त्वपूर्ण चाड पनि हो र हाम्रो पवित्र देवघाट जुन चितवन र तनहुँको बिचमा अवस्थित छ, त्यहाँ ठुलो एउटा मेला लाग्ने गर्छ र त्यस मेलामा आउने धार्मिक यात्रुहरू पनि यो महोत्सवमा भाग लिने हुँदाखेरि ठुलो भिडभाड र घुइँचो हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यो हेर्दाखेरि हाम्रो जुन टार्गेट छ, हाम्रो 5 लाख, करिब 5 लाख दर्शकले चाहिँ अवलोकन गर्ने जुन टार्गेट छ त्यो हामीले पुरा गर्न सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ। चितवन महोत्सव 2079मा यहाँहरूले देख्नुभयो, हाम्रो यसमा चाहिँ निकै हाम्रो बोटिङका विभिन्न हाम्रो यो जलयात्रा गर्न हामीले विभिन्न दर्शकहरूको खचाखच घुइँचो यहाँहरूले देखिरहनु भएको छ। त्यस्तै रमाइलो मेला छ र प्रदर्शनीमा राखेका स्टलहरू पनि कैयन स्टलहरू नवीनतम प्रविधि र नवीनतम व्यवसाय पनि हामीले देख्न पाउनेछौँ। त्यस्तै गरेर हामीले अहिले यहाँहरूले देख्नुभयो, यसपटक हामीले मेड इन नेपाल भनेर एउटा परिसर नै हामीले प्रदर्शनीको लागि राखेका छौँ, प्याभिलियन छुट्टै बनाएका छौँ। त्यस प्याभिलियन मार्फत हामीले नेपालमा मात्रै बनेका उत्पादनहरू र सेवाहरूलाई चाहिँ हामीले त्यसमा प्रदर्शनीमा राखेका छौँ। त्यसमा निकै दर्शकहरूको निकै नै उहाँहरूको चाख र उत्साह त्यसमा हामीले पाएका छौँ र विभिन्न स्टार्टअपका त्यहाँ बिजनेसका इक्जाम्पलहरू हामीले त्यहाँ देखाएका छौँ। त्यहाँ त्यो हामीले प्रदर्शनी गरेमा राखेका छौँ। त्यस्तै गरेर हामीले उद्योग वाणिज्य सङ्घ चितवनको कार्यालयबाट त्यहाँ जुन हाम्रो स्टल छ त्यसबाट हामीले चाहिँ विभिन्न व्यक्तिहरूलाई जसले नयाँ जागिरको अथवा रोजगारको खोजीमा हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले रोजगार अथवा स्वरोजगारको लागि एउटा मोटिभेट गर्नको लागि उहाँहरूसँग एउटा फर्म पनि हामीले भराइरहेका छौँ र त्यसमा धेरै युवाहरूको चाहिँ त्यसमा उल्लेख्य रूपमा सहभागिता रहेको छ। पछि हामीले उहाँहरूलाई सर्टिङ गरेर उहाँहरूको जुन इच्छा अनुसारको, उहाँहरूको रुचि अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ आमन्त्रित गर्नेछौँ। एउटा त्यो कस्तो भने आइडिया ब्याङ्क अथवा जब ब्याङ्कको रूपमा पनि हामीले त्यसलाई चाहिँ एउटा डेभलप गर्न खोजिरहेका छौँ। यस उद्योग वाणिज्य सङ्घको आफ्नो छुट्टै च्याम्बर लर्निङ सेन्टरको रूपमा हामीले आगामी दिनमा डेभलप गर्न खोज्दै गर्दाखेरि त्यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले महसुस र विश्वास पनि लिएका छौँ।